अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डिभी कार्यक्रम खारेज गर्ने संकेत देखाएसँगै अमेरिकाका रिपब्लिकन सांसद माइक कोलिन्सले डिभी डाइभर्सिटी भिसा खारेज गर्ने प्रस्ताव अघि सारेका छन्। The Security and Fairness Enhancement for America 2025 नामक विधेयक अमेरिकाको तल्लो सदनमा दर्ता गरिएको छ। यस विधेयकको प्रमुख उद्देश्य डिभी लोटरी कार्यक्रमलाई समाप्त गर्नु हो। डिभी लोटरी कार्यक्रमले अमेरिकामा चेन माइग्रेसनलाई बढावा दिएको र यसले अनियन्त्रित आप्रवासनको ढोका खोलेको छ। यस कार्यक्रमले अमेरिकामा अवैध आप्रवासनको समस्या बढाएकाले यो विधेयक ल्याएको उनले बताएका छन्। यो विधेयक पास भएमा नेपाली नागरिकहरू पनि डिभी मार्फत अमेरिका जान पाउने छैनन्। नेपालले 1990 देखि डिभी लोटरी कार्यक्रममा भाग लिँदै आएको छ। यस कार्यक्रममा 57,000 बढी नेपाली नागरिकले अमेरिकाको ग्रीन कार्ड प्राप्त गरेका छन्। नेपाल जस्ता विकासशील देशहरू जसले डिभी लोटरी मार्फत हरेक वर्ष हजारौं इमिग्रेन्ट प्रदान गर्छन्, यस खारेजले ती नागरिकलाई ठूलो असर पुर्याउने सम्भावना बढेको छ। नेपालमा डिभी लोटरी मार्फत अमेरिका जाने नेपालीको संख्या बढ्दो छ। यदि डिभी कार्यक्रम खारेज भएमा नेपालीहरूको अमेरिका जाने अवसर गुम्नेछ। डिभी लोटरी खारेज भएपछि नेपाली नागरिकलाई वैध आप्रवासनका अन्य अवसरहरूमा पनि कडाई हुन सक्ने अनुमान गरिएको छ। यदि यो विधेयक पास भएमा अमेरिका जाने प्रक्रियामा ठूलो परिवर्तन ल्याउने अनुमान छ। नेपालीहरूले पनि वैकल्पिक उपायहरू खोज्नुपर्ने देखिन्छ। यस विधेयक मार्फत अमेरिकाले आप्रवासनका अन्य उपायहरू जस्तै कार्य भिसा, अध्ययन भिसा र रोजगारमा आधारित आप्रवासनलाई प्राथमिकता दिन बाध्य पार्न सक्छ। अर्कोतर्फ पारिवारिक आप्रवासन प्रणालीमा सुधार र कडाई हुनेछ, जसले नेपाली परिवारलाई अमेरिका जाने अवसर अझ कम हुन सक्छ। डिभी लोटरी कार्यक्रमको खारेजीले नेपाली प्रवासी समुदाय र अमेरिकी नेपाल आप्रवासन सम्बन्धमा महत्त्वपूर्ण प्रभाव पार्ने सम्भावना देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि डिभी कार्यक्रमको विरोध गर्दै आएका छन्। उनको यस अघिको कार्यकालदेखि नै उनले डिभीको विरोध गर्दै आएका हुन्। राष्ट्रपति ट्रम्पले 31 अक्टोबर 2017मा न्युयोर्कको म्यानहटनमा भएको घातक ट्रक आक्रमणपछि पहिलो टिप्पणीमा संसदलाई डिभी कार्यक्रम तत्काल अन्त्य गर्न माग गरेका थिए। हमलामा सामेल हुने 29 वर्षीय सेफुल्लो साइपोभ डिभी मार्फत उज्बेकिस्तानबाट अमेरिका आएका थिए। हमलामा 8 जनाको ज्यान गएको थियो। ट्रम्पले त्यो घटना लगत्तै डिभी अन्त्य गर्न सामाजिक सञ्जालमा समेत अपील गरेका थिए। यसअघि 2017मा डिभी कार्यक्रम अन्त्यका लागि रेज एक्ट नामक एक विधेयक ल्याइएको थियो, जसलाई ट्रम्पले पनि समर्थन गरेका थिए। तर त्यो विधेयक पारित भने हुन सकेको थिएन। तर अब भने राष्ट्रपति ट्रम्पले यो विधेयकलाई समर्थन गर्ने देखिएको छ। अमेरिकाका विभिन्न समुदाय र संवैधानिक अधिकारको पक्षमा रहेका नागरिकले यस निर्णयको विरोध गर्ने सम्भावना छ। डिभी खारेजीले अमेरिकामा पनि आर्थिक र सामाजिक असर पर्न सक्छ, किनभने प्रवासी समुदायका सदस्यहरूको योगदान अमेरिकी अर्थतन्त्रमा महत्त्वपूर्ण छ। अर्कोतर्फ अन्य विकासशील देशहरूको साथसाथै नेपाल पनि यसको असरबाट अछुत रहन सक्दैन।